सर्वथोक जलेर खरानी भयो, हरेक व्यक्ति खरानीमा परिणत भए। तर आश्चर्य, एउटा भगवद् गीतालाई केही पनि भएन, जस्ता तस्तै। यो विषयमा सामाजिक सञ्जालमा धेरै मानिसहरूले दुई किसिमको विचारलाई सम्प्रेषण गरिरहेका छन्। एउटा किसिमको विचारले के भनिरहेका छन् भन्दाखेरि त्यत्रा मान्छेहरू मरेर गए। कति मान्छेहरू? झन्डै 241 भन्दा बढी मान्छेहरू मरेर गए। त्यसप्रति समवेदना व्यक्त गर्नु छैन। जब एउटा किताब नजलेको कुरालाई यत्रो प्रचार प्रसार किन गरिरहेको हो भनेर एक किसिमका मानिसहरूले आफ्नो विचार व्यक्त गरिरहेका छन्। अनि अर्का एक किसिमका मानिसहरू चाहिँ कस्ता छन् भन्दा उहाँहरूले भनिरहनु भएको छ, आहा ल हेर्नुहोस् गीता हेर्नुहोस्, गीताको चमत्कार हेर्नुहोस्, हेर्नुहोस् भगवानको वाणी हेर्नुहोस्, भगवानको वाणीलाई केही पनि भएन, सबै कुरा जलेर खरानी भयो तर भगवानको वाणीलाई केही पनि भएन, जय होस् जय होस् भनेर सामाजिक सञ्जालमा यतातिर भगवद् गीता र श्रीकृष्णको जय जयकार भइरहेको छ, गुणगान भइरहेको छ भने यतातिर ए बाबा मरेका मान्छेहरूको लागि चाहिँ तपाईँ समवेदना व्यक्त गर्नुहोस् न, त्यो एउटा किताबको लागि किन तपाईँ यस्तो भनिरहनु भएको छ भन्ने विचार छ। अब कुन विचारतिर तपाईँहरू जाने त्यो तपाईँहरूको इच्छा, तपाईँहरूको व्यक्तिगत विचार है। अब एकैछिन एउटा कुरा ध्यान दिएर सुन्नुहोस् है, आखिर किन गीता जस्ता तस्तै रहनुभयो, गीता जल्नु भएन, तर त्यहाँ प्लेनमा सवार सबैजना खरानी भए, हरेक चिज नष्ट भएर गयो। अब यसबारेमा म यहाँहरूलाई शास्त्रसँग सम्बन्धित एउटा छोटो विवेचना सुनाउन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। यो च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र घन्टी पनि दबाइदिनु होला। हाम्रो सबै महत्त्वपूर्ण भिडियोहरू यहाँले सुरुमै हेर्न पाउनुहुनेछ। अहमदाबादमा हालै एक भीषण विमान दुर्घटना भएको थियो। 241 भन्दा बढी यात्रुहरूको ज्यान गयो अहिलेसम्म प्राप्त जानकारी अनुसार। जहाज पूर्ण रूपमा जलेर खरानी भयो, तर त्यस खरानीको ढिस्को माथि यथावत सुरक्षित अवस्थामा पाइएको थियो श्रीमद्भगवद्गीता। यो घटना साधारण चमत्कार होइन, यो स्वयं भगवान श्रीकृष्णको सङ्केत हो कि उहाँको वाणी, ज्ञान र गीता समय, काल र अग्नि र यो संसारका सम्पूर्ण घटनाहरूभन्दा माथि छन् भन्ने किसिमका विचार र अभिव्यक्तिहरू धेरै व्यक्तिहरूबाट अहिले आइरहेको छ। र स्वयं गीतामै पनि भनिएको छ, जब शरीर नाश हुन्छ, जब सम्पूर्ण पदार्थहरू पग्लिएर जान्छन्, ध्वस्त भएर जान्छन्, भौतिक वस्तु जब पूर्ण रूपले समाप्त हुन्छ, त्यतिखेर पनि आत्मा र भगवान जस्ता तस्तै रहनुहुन्छ। आत्मासँग सम्बन्धित हरेक कुरा जस्ता तस्तै रहन्छ, कहिले पनि नष्ट भएर जाँदैन। जस्तै श्रीमद् भगवद् गीताको अध्याय 2 श्लोक सङ्ख्या 23 मा स्पष्ट रूपले भनिएको छ, नैनं छिन्दन्ति शास्त्राणि नैनं दहति पावकः न चैनं क्लेदयन्ति अपि न शोष्यते मारुतः। ल हेर्नुहोस्, यो श्लोकको अर्थ के हो भन्दाखेरि आत्मालाई न कुनै शस्त्रले छिनाल्न सक्दछ, न आगोले जलाउन सक्दछ, न पानीले भिजाउन सक्दछ, न हावाले सुकाउन सक्दछ। यही श्लोक आज यथार्थ बनेर प्रकट भएको जस्तो अनुभूति भएको छ आदरणीय महानुभाव। यो कुरामा समवेदना अवश्य व्यक्त गर्नुपर्छ कि त्यत्रा मानिसहरू जलेर खरानी भए, एउटा दुःखद परिस्थिति हो। हामी सबैले जो जो दिवंगत भए ती सम्पूर्ण दिवंगतले सद्गति प्राप्त गर्नुहोस् भनेर प्रार्थना अवश्य गर्दछौँ। तर हेर्नुहोस्, भगवद् गीताको यो श्लोक नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक, यो श्लोक आज चरितार्थ भयो कि भएन? हेर्नुहोस् है, यो श्लोकको अर्थ के हो भन्दाखेरि सम्पूर्ण कुरा जलेर खरानी भएर नष्ट भएर जान्छ यो संसारमा, शरीर पनि नष्ट भएर जान्छ, तर आत्मा कहिले पनि जल्दैन, कहिले पनि नष्ट हुँदैन, कहिले पनि टुक्रिँदैन। र आत्मासँग सम्बन्धित त भगवान, भगवान नष्ट हुने त कुरै भएन, कुरै भएन। ल हेर्नुहोस्, यो एउटा ज्वलन्त प्रमाण हो। सब कुरो जलेर गयो। त्यो विमान, त्यति महँगो विमान, करोडौँ पर्ने विमान पनि जलेर खरानी भयो। त्यसभित्र मोबाइलहरू थियो होलान्, त्यसभित्र ल्यापटपहरू थियो होलान्, त्यसभित्र के के थिए, के के थिए, ती सबै जलेर खरानी भए। अनि त्यसभित्र मानव शरीर मानिएको अमूल्य शरीर पनि नष्ट भएर गयो। त्यो पनि एकजनाको होइन। भन्न खोजेको सबै कुरा खरानी भएर गए, तर आत्मा खरानी हुँदैन। याद गर्नुहोला, त्यहाँ जति पनि मृत भए ती मृत भएका कसैको पनि आत्मा खरानी भएको छैन। आत्मा कहिले नष्ट हुँदैन, आत्मा कहिले मर्दैन। वास्तवमा आत्मा भनेको त जन्म र मृत्युभन्दा पर हुन्छ। र भगवद्गीताको यही शिक्षा हो। भगवद्गीताको शिक्षा नै यही हो कि यदि कोही व्यक्ति मरेर गयो भनेदेखि अब तिमी चिन्ता नगर, किनकि त्यो मरेर गएको व्यक्तिको फेरि जन्म भइसकेको हुन्छ अथवा उसको आत्माले कहीँ यात्रा गरिरहेको हुन्छ। भगवानको भक्ति गरेको छ भने ऊ भगवानको धाम जान्छ, जहाँ कहिले पनि जन्मनु पर्दैन, मर्नु पर्दैन। श्रीकृष्णको गोलोक वृन्दावन धाममा गएपछि जन्म, मृत्यु, रोग, व्याध केही पनि छैन, जुन कुरा हामीहरूको यो संसारमा प्रत्येक दिन भइरहने गर्दछ। सच्चिदानन्दमय धाम छ।
भनेर व्याख्या गरिएको छ शास्त्रमा। यदि तपाईँले पुण्य कर्म गर्नुभएको छ भने तपाईँ स्वर्ग जानुहुनेछ, तर स्वर्ग गएर पनि तपाईँ फेरि यही पृथ्वी लोकमा आउनुपर्छ भनेर पनि व्याख्या गरिएको छ। एक हिसाबले स्वर्ग जानु पनि त्यति बुद्धिमत्तापूर्ण रहेनछ, किनभने फेरि यही संसारमा मर्नुपर्ने संसारमा मृत्युलोकमा आउनुपर्ने भयो त। मानव जीवनको उद्देश्य भनेको चाहिँ अब मृत्युलोकमा आउनु नपरोस्, यसरी विमान दुर्घटनामा मर्नुपर्ने, गाडी दुर्घटनामा मर्नुपर्ने, रोग व्याध लाएर मर्नुपर्ने, अनेक किसिमका दुःख कष्टहरू झेलेर मर्नुपर्ने हो, यो दारुण अवस्थाबाट अब हामीहरू मुक्त हौँ, भगवानको धाम जाउँ, यो दारुण परिस्थितिमा अब हामी आइरहनु नपरोस् भनेर नै मानव जीवनले त्यस्तो कार्य गर्नुपर्दछ, जसलाई भक्ति भनिन्छ, भगवत शरणागति भनिन्छ। हेर्नुहोस् है, भगवत शरणागतिद्वारा नै यो सम्भव हुन्छ, नत्र अरू कुनै कुराद्वारा यो सम्भव हुँदैन। किनभने स्वयं गीतामा भगवानले भन्नुभएको छ, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज। हेर्नुहोस् है, गीता 2.20 मा भगवान के भन्नुहुन्छ? न जायते म्रियते वा कदाचिन्न, अर्थात् आत्माको न जन्म हुन्छ न मृत्यु। ल हेर्नुहोस् त, यति कुरा मात्र तपाईँले जीवनमा सम्झन सक्नुभयो भनेदेखि तपाईँलाई यो संसारमा जस्तो सुकै परिस्थितिमा पनि तपाईँ स्थिर रहनुहुन्छ, तपाईँलाई कुनै पनि किसिमको पीडा हुँदैन। आत्मा न जन्मन्छ न मर्छ। अब जन्मने र मर्ने के हो त भन्दाखेरि यो शरीर हो। तपाईँ हाम्रो यो जुन शरीर छ नि, यो शरीर यो मात्र जन्मने र मर्ने गर्दछ। मान्छेहरू भन्ने गर्छन् नि, कोही मरेपछि ल फलानु त जानुभयो भन्छन् नि, अरे फलानु कहाँ जानुभयो? उहाँ त त्यहीँ हुनुहुन्छ, उहाँको शरीर त त्यहीँ छ, लडेर बसिरहेको छ, जानुभयो के त? हो, त्यो गएको भनेको आत्मा, आत्मा गयो। अनि यो आत्मा कत्रो छ भनेर शास्त्रमा भनिएको छ भन्दाखेरि उपनिषद आदिमा भनिएको छ, गीतामै भनिएको छ, केशाग्र शतभागस्य शतांश सदिश आत्मक जीव सूक्ष्म स्वरूपयं संख्यातीतो हि चित्कण। मानिलिनुहोस् तपाईँ आफ्नो कपालको सबभन्दा टुप्पो भागलाई लिनुहोस्, सबभन्दा टुप्पोलाई है, यो शास्त्रमा भनिएको, अनि त्यो टुप्पोलाई 100 भागमा विभाजित गर्नुहोस्। सबभन्दा टुप्पो लिएर त्यसलाई 100 भागमा विभाजित गर्नुहोस्, त्यसलाई टुक्रा टुक्रा गर्नुहोस्, अनि त्यो प्रत्येक 100 भागलाई पनि अर्को 100 भागमा टुक्रा टुक्रा गर्नुहोस्। जुन एउटा टुक्रो तपाईँले लिनुहुनेछ नि, हो त्यो भनेको हाम्रो आत्माको आकार। त्यही भएर मान्छेहरू भन्छ नि फलानु त जानुभयो भनेर, तर के जानुभयो भन्दा त्यहाँबाट आत्मा गएको हुन्छ, तर कसैले पनि देख्दैनन्। कारण यो किनकि त्यति सानो आत्मालाई कसले देख्न सक्छ? देख्न सक्छ? यसमा विचार गर्नुहोस् है, त्यति सानो आत्माले हाम्रो यो विशाल विशाल शरीरलाई चलाएको हुँदो रहेछ कि। तपाईँको शरीरलाई, मेरो शरीरलाई, हात्तीको शरीरलाई, ती ठुल्ठुला व्हेलका शरीरहरूलाई पनि त्यही सानो आत्माले चलाएको हुँदो रहेछ कि। ल हेर्नुहोस्, आत्मामा कति शक्ति रहेछ, ल कति शक्ति रहेछ आत्मामा। अब यो आत्मामा शक्ति कहाँबाट आयो भन्दाखेरि भगवानबाट आयो, परमात्मा भगवानबाट आत्मामा शक्ति आयो। यो कुरा गीतामा स्पष्ट रूपले भनिएको छ। त्यसकारणले जहाँबाट हामीलाई शक्ति आयो, हाम्रो आत्मा पनि भगवान जस्तै अमर छ, अजर छ, कहिल्यै नमर्ने, कहिले परिवर्तित नहुने। त यो किन भन्दाखेरि किनकि हाम्रो आत्मा भनेको भगवानको अंश। मामै वांश जीवलोके जीवभूत सनातन भनेर श्रीकृष्ण भन्नुहुन्छ कि यो संसारका जति पनि आत्माहरू छन्, जीव आत्माहरू छन्, यी सबै मेरा अंशहरू हुन्, मेरा अंशहरू, अर्थात् यी सबै जीवहरू श्रीकृष्णबाट नै आएका हुन् भनेर गीतामा स्पष्ट रूपले भनिएको छ। स्वयं भगवान बताउनुहुन्छ। त हाम्रो स्रोत भनेको नै भगवान, हाम्रो आत्माको स्रोत पनि भगवान र हाम्रो शरीरको स्रोत पनि भगवान, किनभने हर कुरो दिने भगवान। त्यस कारणले यदि सर्वथोक भगवानबाट नै आएको छ भने हामीहरू किन भगवानतिर नफर्कने, किन हामी श्रीकृष्णतिर नफर्कने? जसरी पानीबाट बाहिर आएको माछा पानीभित्रै गयो भने खुसी रहन्छ, त्यही भएर हामी यो संसारमा खुसी रहन सक्दैनौँ। हामी कोसिस त गरिरहेको छौँ भगवानबाट टाढा रहेर खुसी रहन, प्रसन्न रहन। म भगवानबाट टाढा रहन्छु, भगवानलाई भुल्छु र म खुसी बन्छु भनेर, तर त्यो कहिल्यै सम्भव हुँदैन मित्रहरू, कदापि सम्भव हुँदैन यो कुरा। तपाईँ कोसिस गर्नुहोस् भगवानबाट अलग्गिएर भगवानबाट टाढा रहेर खुसी रहने कोसिस गर्नुहोस्, तर तपाईँको खुसी भनेको त्यो पानी बिनाको माछा जस्तै खुसी हो। खुसी रहन सक्नुहुन्न, क्षणिक समयको लागि खुसी रहन सक्नुहुन्छ, फेरि तपाईँलाई नैराश्यताले छोपिहाल्दछ, तपाईँलाई अनेक किसिमको दुःख कष्टहरूले सताउन थालिहाल्छ। कारण किन? भगवत विस्मृति। हामीहरूले हाम्रो जोसँग वास्तविक सम्बन्ध छ उहाँलाई हामीहरूले बिर्स्यौँ, भुल्यौँ। अनि यो संसारमा भएका हाम्रा जति पनि शारीरिक सम्बन्धहरू छन् यी सबै के हुन्? यी सबै कुनै दुर्घटना भयो अथवा मृत्यु आयो भने यी सम्बन्धहरू एक हिसाबले टुङ्गिन्छन्। त्यसकारण भक्ति जीवन अपनाऊ, कोसिस गरौँ। संसारमा त एक दिन हामीहरू बिदा हुनै पर्छ, तर बिदा भएपछि हाम्रो गन्तव्य के हो त्यो चाहिँ हामीहरूले अहिले नै तय गर्नुपर्छ। राधेश्याम, हरे कृष्ण।